काम कुरो एकातिर, कुमुलो बोकी ठिमीतिर भने जस्तै देशको आवश्यकता चाहिँ विकास होस्, सुशासन आओस्, भ्रष्टाचारको अन्त्य होस्, गलत मान्छेले गरेका कारबाहीहरू हुन् त्यो भन्ने खालको छ। विदेश जाने विद्यार्थीहरू, विदेश जाने मान्छेहरूको सङ्ख्या बढेको बढै छ, समस्याहरू थपिएका थपिएकै छन्। विकासतिरको त्यो विषयको कुराकानी छलफलै हुँदैन। अनि पत्र पत्रिकामा सबै कुरामा सञ्चार माध्यममा के आउँछ भने घर झगडा आउँछ, पार्टीको झगडा आउँछ। माधव नेपालले के गरे, केपी ओलीले कसरी दुईटा कार्यकाल आउने भए, विद्या भण्डारीलाई राजनीतिमा आउने कि नआउने, वामदेवको खुट्टा उचाल्दैछन्, उता झलनाथ खनाल भन्दैछन् म त आउनै पर्छ, म नभए देश सकिन्छ भन्छन्, उतापट्टि देउबाको कुरो उस्तै छ, उनी फेरि अर्कोचोटि आउने कि नआउने, प्रचण्डलाई उनका अर्काले चाहिँ हटाउन खोज्दैछन् कि सधैँ जिन्दगीभरि अध्यक्ष भइराख्ने हुन् कि, उता राजसभाको त्यस्तै छ, को हुन्छ अब सभापति भन्ने कुरो हुन्छ उनीहरूको पनि। यो चाहिँ रविको मुद्दा कहाँ पुग्छ भनेर हस्ताक्षर गरिरहेछन्। देशको अवस्था, देशको आवश्यकता चाहिँ अर्कै छ। अनि यही कुरामा घुमिरहन्छ। अनि लाग्दैन त वाक्क, लाग्दैन त दिक्क, कहिले चाहिँ छलफल हुन्छ? कृषिको विकासको कुरो गरेका छन्, कृषि सुपर जोन भनेका छन्, केही काम गर्दैन, न मल छ, न मलको व्यवस्थापन गर्ने व्यवस्था छ, न मल उद्योग खोल्ने कुरो छ, न अब उत्पादन गरिहाल्यो बजारीकरण छैन। त्यस्तो छ अवस्था चाहिँ। उता पार्टीको चाहिँ आउन दिने कि नदिने, नवीकरण गर्ने कि नगर्ने, फेरि अर्कोचोटि हुने कि नहुने, अर्को को अध्यक्ष हुने, त्यस्ता कुरामा छन्। अनि त्यसपछि देश उँभो लाग्छ। अनि उनीहरूकै कुरा ठुला फेरि के भन्छन्, म नआए देश सकिन्छ, म हुनुपर्छ, 70 80 75 पुगिसके, 60 भन्दा उँभो लागिसके, विचार नयाँ छैन, नयाँ आइडिया छैन, नयाँ कुराकानी छैन, के गर्ने भन्ने आर्थिक कुरामा छैन, केही पनि छलफलै छैन, कसैले बोल्दा पनि बोल्दैन, कसैको नीति कुनैले पनि आर्थिक रूपमा केही विश्लेषण गर्दै गर्दैन, कसरी अगाडि बढाउने, विकास कसरी गर्ने, भ्रष्टाचारलाई कसरी कन्ट्रोल गर्ने, कसरी सुशासन ल्याउने, त्यो कसैले सोध्दैन, कसैले भन्दैन, कसैले कुराकानी नै गर्दैन। न पत्र पत्रिकाले लेख्छ, पत्र पत्रिकाले जे बिक्छ त्यही त लेख्ने हो नि, उसले पनि त्यही कुरा घर झगडा, एउटा पार्टीको झगडा गरिरहेका छन्। अनि के भन्छन्, म नभए त देशै सकिन्छ, पार्टी सकिन्छ, सकियोस् न, यस्ता मुला नभए सकियोस् त लु, अनि त्यसपछि नयाँ देश बन्छ, अनि मात्रै हुन्छ नयाँ नेपाल। यिनै यी बुढाखाडा, यी पुराना विचार, यिनै पार्टीको झगडा, यी झोले, यी सबै सकियोस्। अनि को बस्छ त देशमा? विदेश नगई गर्नु चाहिँ के त? उनीहरू भएका चाहिँ त्यही झगडा, त्यही बस्ने, को पार्टीमा आउने, को अध्यक्ष हुने, कसले मौका पाउने, त्यही मात्रै छ। अनि त्यो भइसकेपछि केही विकास गर्नु छलफलै हुँदैन। विकास गर्ने कुरो त अगाडि जाओस् न, अगाडि छोडिदिनु त्यो कुरोलाई, विकासको कुरो। यो चाहिँ आर्थिक विषयमा त कुराकानी नै हुँदैन, मोडलै कुनै के हो थाहा छैन। कोही भन्छ समाजवादी, व्यवहारमा हेऱ्यो सबै पुँजीवादी, अनि यस्तो खालको दुविधा छ। अनि कुरा चाहिँ हुन्छ पार्टी सकियो, कुनै के सक्यो, देश सक्यो, काम कुरो एकातिर, कुम्ला बोकी ठिमीतिर, अनि चल्छ देश।